अर्को दिन नयाँ दिन। भित्र बसेको छ बाबाले, काकाहरू बाबाहरू पनि उठ्नुभयो। मम्मी ताई लगाउँदैछ यतातिर। बाबाले पनि मोबाइल चार्जिङमा, काका पनि घाम सेक्दै।
यसो खयरवाला
नयाँ दिन नयाँ सुरुवात। बाजे, पापा, बोजू
खयर हो हुमाम खैरवाला हिँड्न पाइँदैन काका।
भात र सब्जी पकाउँदै मम्मी।
खानु न।
खाना पकाउँदै। यो ल कति स्वादले आफै बनाएको आफै खाएको पुरा स्वाद आउँदो रहेछ।
ए यो पनि खान्छु।
ल ल ल।
काका पर्छु।
काका।
हजुर, काका पर्छु। कति भएको यतैबाट तपाईँहरूबाटै हो। जाडोमा निस्किने रहेनछ।
ए
हिजो चारो हालिदिएको, अब
अनि काका तपाईँको नाम चाहिँ के हो?
मेरो नारायण राई।
नारायण राई।
नारायण नारायण
लु काकाको माछा पाल्ने ठाउँ पनि हेऱ्यो।
हेर्नु भयो, भिडियो रेकर्ड गर्नु
भिड नारायण काकाको घरतिर। ऊ चाहिँ काका हुनुहुन्छ, उनीहरूको बाजेको घर। यो गाउँघरको सुन्तला।
पुरा। हजुर
यो यस्तो चढ्दाखेरि यो चाहिँ खराब चाहिँ हुँदैन? यो चढ्दाखेरि यो खराब चाहिँ हुँदैन?
हुन्छ हुन्छ।
यो सुन्तला टिपिदिनु भएको छ काकाले। गाउँघरको कुराहरू बताउनु हुँदैछ, कस्तो कस्तो गर्नुभयो, कति बोटहरू रोप्नुभयो। अब म सुन्तला अलिकति खाएर देखाउँछु।
तिन भाइको छन्। ठुलो कान्छो यो माथि पर्दैछ।
फुपू, बहिनी, बाजे, ल ल यतातिर अलिकति म पनि।
अरे किन डराएको त्यस्तो हो?
लु कस्तो क्युट देखिरहेछ। भइसकेको गर्नु। आमामामामामा। ओ वाउ, काहीँ पनि ल पुरा भइसरे गर्नुभयो। ल अब यतातिर आगो बलिरहेछ, बाबा बाजे।
हो।
ल ल
लक्ष्मी
ल
कति मजाले बनिएर बसेको छ।
ए जेठो छोरा हो
हजुर।
दाजु हजुर।
यतातिर गाउँघरमा मधुमक्खी पालन पनि गरिरहेछन्। ओ हेर, तिनवटा सन्दुक। यो चाहिँ
हाम्रो छामछाबुङ सामे छाङछाबुङ
अच्छा चाङचाबुङ
छान्छाबुङ सामेक
बुङ सामेक भन्छ। भाषा त खामै हो,
सामेक।
भाषा खामेन भयो।
सामै भन्छ।
सामेत भनेको चाहिँ
मेन कुरो सामे।
सामेत
के सामे हो भन्छ क्या त्यो।
छाङछाबुङ। युरियाको खादकै खाने मान्छेलाई त हुन्छ।
धान कुट्ने, कोदो कुट्ने
अब यो जाँतो हो, मकै पिस्ने, कोदो पिस्ने,
गराउँदैछ त पितृको लागि।
त्यो पनि अवजार
एकछिन खिचिहाल्नुपर्छ अलिकति। मम्मी मिठो भयो,
मिठो भयो नि, यति राम्रो भयो।
मान गर्नुभयो।
टन्नै।
ल टोक्लु। हाम्रो चुलपित्रमा लाग्ने चिन्डो त यतातिर त धेरै रहेछ त। ल बाबाले भन्दैछ फुलसँग लु निकालिदिएँ।
नमस्ते बाजे छ, नमस्ते बानीले हुन्छ हुन्छ बाजे, हुन्छ भाइ, नमस्ते भइहाल्यो त अनि।
हजुर अनि
ल बहिनी ल।
बनाउँदैछु कि अनि बिहा खानेको भते बनाउनु गएको
बाबाको साथी, बचपनको साथी, बाजेदेखि बाबाको साथी, अनि बोजू, मम्मी, काकी। अब चाहिँ हामी फाइनली बाउजूको घरतिर आएर खाना खाँदैछौँ, बाबा र आमा।
भुलेटलीसँग कामागन्धसँग अग्दुसँग खाना खाएको पनि मैले हेरिनँ है काकीलाई।
के छ हुन्छ
ए के राम्रो।
नै
अब हामी यतादेखि जाँदैछौँ पितृ पूजाको लागि। त्यो कुन चाहिँ पूजा भन्छ पापा? गैया पूजाको लागि। अर्को दिन नयाँ दिन।
हेलो दर्शकबिनहरू, स्वागत छ तपाईको मेरो यो युट्युब च्यानलमा। आशा गर्दैछु तपाईहरूले धेरै मन पराउनु भयो होला आजको भिडियोको हाइलाइट्सहरू। भन्न चाहन्छु यो मेरो भिडियो हुनेछ भारतदेखि नेपालसम्मको यात्राको सम्बन्धमा फोर्थ भिडियो।
So let's begin.
Mummy ताई लगाउँदैछ। यतातिर बाबाले पनि मोबाइल चार्जिङमा, काका पनि घाम सेक्दै। अब अर्जेन्ट कार्यक्रम गर्नु पर्यो।
आज म फर्स्ट ट्राई गर्नेछु मेरो बाजेको सिक्रेट गाउँको बिडी, जो कि धेरै कडा रहेछ।
यसो खयरवाला
नयाँ दिन नयाँ सुरुवात। बाजे, पापा, बोजू
खयर हो वा हो
भन्न चाहन्छु यतातिर हाम्रो बोजूले रेडी गर्नुहुँदैछ हाम्रो लागि तातो तातो रक्सी, गाउँको रक्सी।
पछि
गाउँको चिसो मौसममा शरीरलाई तातो बनाउनुको लागि।
जेठा
खाते
मैले रक्सीको भिडियो निकाल्दा मेरो बोजू ममाथि हाँस्नुभयो।
बोजू
अब मेरो आमाले रेडी गर्नुहुँदैछ खाना बनाउनुको लागि बर्तन।
काम गर्दैछ, आगो जलाउँदै। बिमा काका चाहिँ काम गर्दै यतातिर भिडियो निकालिदिएको। एकदम राम्रो दामी देखिरहेछ।
यतातिर हाम्रो बाजेले बाँसको धेरै चोया बनाएर राख्नु हुनु भएको छ।
ठिक छ, ठिक छ,
यता मलाई पनि अलिकति तरिका सिकाउनु हुनुहुन्छन्। बाजेले भिन्न भिन्न प्रकारको चोया, डोको अनि बर्खा झरी पानीको लागि घोम पनि बनाउनु हुनुहुन्छ।
राम्रो छ।
अहिले तल बनायो होला कता कता
हजुर हजुर,
अब बाजेले हाम्रो लागि पितृपूजामा लाग्ने कुखुरा बोक्नुको लागि पेरुङ्गो रेडी गर्नु हुनुहुँदैछ।
ल। त्यता हो। काकालाई खोज्दा यतातिर बाख्राहरू बसेको छ। कति क्युट क्युट छ उसको नानी। ए ए भन्दैछ।
घरदेखि तल झर्दा मान्छेहरूले खेती गर्दा हेरिरहेछु।
नीचे आते हुए कहाँ से गर्दैछ खेती।
रनमन काका यतातिर बाख्राहरूको लागि रुखको पत्ताहरू तोड्नु हुँदै थियो।
करते हुए
साथी चाहिँ माथि ल्याउने
यतातिर हाम्रो भेटघाट भयो बिमालेपा काकासँग।
भिडियो बनाएर अरे फेरि पनि डेली नयाँ नयाँ ब्लग आउँछ।
बिमालेपा काकाले भारी र ठुलो दाउरा बोकेर उकालो लानु हुँदैछ।
बिमाले पकाका इतना भारी बोकते हुए अपन तो नहीं सकेंगे। पापा जा रहे हैं इधर पे। पिताजी का वो ऊपर से लेकर के ये वाला कोना जो जंगल जंगल सा देख रहे हैं, और उधर कोने तक जंगल तक इधर तो पिताजी का है। और बोल रहे थे काका के नीचे में भी है हमारे बाजे का बहुत सारा ज़मीन।
बिमालेपा काकाले यतातिर मलाई र मेरो बाबालाई मेरो बाजेको जमिनहरू देखाउनु हुनुहुँदैछ। गाउँघरमा पहाडतिर मान्छेहरूले कसरी खेती गोडाइ गर्नुहुनुहुन्छ त्यो देखाउँदैछु तपाईँहरूलाई।
और ये खेती बोर्ड ऐसे है। तो
अझै यतादेखि कति उकालो जानु छ अनि कतादेखि हामी आइपुगेको छौँ त्यो देखाउँदैछु।
पापा नीचे से
आमाले यतातिर खाना पकाउनु हुँदैछ सबैको लागि।
भात र सब्जी पकाउँदै मम्मी, बाजे र पापा। अर्ग्यानिक साग गाउँघरको
अर्ग्यानिक साग होइन
मुठा पार न, मुठा पार त्यहाँदेखि छिटिदेऊ।
पुरा आइरहेछ। पुरा ठुलो खाले भाँडा छ, त्यसमा पुरा राखिरहेछन्, तलतिर बोकिरहेछन्। ठिक छ।
गरौ
भातको साथमा आज पाक्नेछ राई सागको सब्जी, जसको लागि तयारी गर्नुहुँदैछन् सबैले।
त्यही त। निकाल्नु पर्दैन मम्मी, त्यति खाइहालिन्छ त्यो त। ल ठिक छ।
खानु न।
खाना पकाउँदै सब्जी। लु मर्निङको खाना बाबाले खानु हुँदैछ, बोजूले अचार दिनु हुँदैछ,
बाजे त्यसै बसेको छ।
बाजे पनि बसिहाल्नुभयो खानुको लागि। उता आमा र काका खाना पस्काउँदै। वाह राम्रो, मजा भयो। अनि यो चाहिँ तपाईँको होस्ट। यो ल कति स्वादले आफै बनाएको आफै खाएको पुरा स्वाद आउँदो रहेछ।
ल ल ल, खानु हुँदैछ, राम्रो भयो। ल हुन्छ।
खाना खाएपछि अब हाम्रो बाबाले देखाउनु हुँदैछ हाम्रो छिमेकी गाउँहरू।
घोडाटारको बाटो गाउँदेखि देखिने खालको पुरानो खोर बाबाले भन्नुहुँदैछ, उनको बाजेको, मेरो बाजेको।
खोलमा उतातिर पर्छ
यतातिर के भन्नुभयो त्यो होमटाङ,
होमटाङ।
होमटाङ यतादेखि उतातिर
उताको त्यो गुर्दुङ हो, पुरा धुवालो लागेर बादल।
गुर्दुङ हो, त्यो पहाडको पछाडि। अच्छा,
त्यो हो गुर्दुङ। त्यहाँदेखि परतिरको हिले भनेको चाहिँ अब देखिँदै छैन। काका पर्छु।
काका।
हजुर, काका पर्छु म।
बाबासँग कुरा गरेपछि अब नारायण काकासँग माथि जाँदैछु। नारायण काकाको
उतै बाटो तपाईँहरू बाटै हो। त्यसो हो जेठा, यो त तपाईँहरू भनेको
काकाले यतादेखि आफ्नो पुरानो घर र कृषि गरेको ठाउँहरू देखाउन लाँदैछ मलाई।
यो चाहिँ कहाँ जान्छ बाटो फेरि?
यो बाटो तपाईँहरूको गाउँसम्म मात्रै, तपाईँहरूको एरियासम्म।
नै माथि चाहिँ कहाँ जाँदैछ यो?
माथि चाहिँ अब यो यहाँ पर हजुर हजुर कस्तो लाग्यो ठाउँ यो त?
पातले धारै मेन बाटो राम्रो छ।
ए है, यो ठाउँको ठाउँमा हो, तपाईँहरूको ठाउँ हो यो परतिर।
फाइनली म आइपुगेको छु काकाको माछा पाल्ने ठाउँमा।
ए
हिजो चारो हालिदिएको, अब
अनि काका तपाईँको नाम चाहिँ के हो?
नारायण भाइ, नारायण नारायण जेठा
नारायण राई। लु काकाको माछा पाल्ने ठाउँ पनि हेऱ्यो,
हेर्नुभयो, भिडियो रेकर्ड गर्नु जेठा।
भिडियो रेकर्ड गरेको, अब यो युट्युबमा हालिदिन्छु, यादगारी हुन्छ काकासँग भेटेको भनेर।
हजुर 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 हुन्छ, धन्यवाद।
ल काकासँग अलिकति सेल्फीमा पनि।
हजुर काका गर्नु
ल
अब यतातिर माछा ताल हेरेपछि अझै उकालो जानु छ काकाको पुरानो घर।
माथितिर अझै जानुपर्छ, सास फुलिरहेछ। तलदेखि चढ्दै आएको काका चाहिँ अगाडि अगाडि। ओ काका घर माथि छ, कस्तो राम्रो ठाउँ।
च्यानल
ए सबैमा आउँछ, नेपाल अमेरिका सबैतिर आउँछ।
च्यानल
फाइनली पुगिहाल्यो नारायण काकाको घरतिर। ऊ चाहिँ काका हुनुहुन्छ, उनीहरूको बाजेको घर। ए अझै अलिकति माथि जानु छ, काका जानु हुँदैछ। धेरै माथि रहेछ, धेरै यतातिर बसोबास पनि मान्छेहरूको छैन। साइडमा यो त पुरा पुरा यसको जङ्गलमा। यतातिर त फ्रीमा खानु पाइन्छ होला। यस्तो खालको उकालो साइडमा गाउँघरको मान्छेहरू बस्नु हुनुहुन्छन्। यतातिर पनि यो गाउँघरको सुन्तला यस्तो लाग्दो रहेछ, फ्रीको सुन्तला।
पुरा। हजुर
बाहिरतिर त किन्नुपर्छ, किनेर खानुपर्छ, यतातिर त यस्तै छ। यस्तो सानो बोटमै यतै धेरै लागिरहेछ। यतातिर वासरुम, काकाको घर, काकाले माथि चढेर सुन्तला तोडिदिनु हुँदैछ, भतिजलाई खान्छ भनेर।
पाकिरहेको छ नि।
यो यस्तो चढ्दाखेरि यो चाहिँ खराब चाहिँ हुँदैन, यो चढ्दाखेरि यो खराब चाहिँ हुँदैन।
हजुर हुँदैन हुँदैन।
काकाले कष्ट भयो, कष्ट दिनुभयो। ल यो सुन्तला टिपिदिनु भएको छ काकाले। गाउँघरको कुराहरू बताउनु हुँदैछ, कस्तो कस्तो गर्नुभयो, कति बोटहरू रोप्नुभयो। अब म सुन्तला अलिकति खाएर देखाउँछु।
कस्तो छ भनेर। लु काका एकछिन पक्रिदिनु त फोन, म आउँदैछु कि आउँदै छुइनँ?
ल हुन्छ हुन्छ, ल ल ल, आउँदैछ आउँदैछ आउँदैछ।
राम्रो आउँदैछ? ल यस्तै अलिकति छिलेर खाएर हेर्नु पर्यो, मिठो रहेछ, अलिकति अगाडि नै खाइसकेको।
हजुर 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 हजुर, धन्यवाद।
अनि
मैले मेरो कृषिबाट उत्पादन भएको हाम्रो भतिजले धेरै धेरै रमाइलो गर्नुभएको छ।
एकदम मिठो छ, एकदम राम्रो।
हजुर, एकदम मिठो छ, स्वादिष्ट सन्तुष्टि भएकोले गर्दाखेरि।
हाम्रो अलिकति हाम्रोतिर पनि हुन्छ अलग अलग टाइपको, यसको स्वादै अलग छ पहाडको।
हजुर हजुर, धन्यवाद। हजुर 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 हजुर। अनि अब मैले बगान हालेकोमा मेरो बगानमा एकदम नै रेकर्ड भतिजले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब
ल म बनाइदिन्छु तपाईँलाई।
र मेरो कृषिबाट बहुतै गुणस्तरीय भएकोले हाम्रो स्वादिष्ट सन्तुष्टि मान्नुभएको हाम्रो भतिजले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।
हवस् त।
हजुर, अब यो त खास तौरले अब एकदम खास युट्युबको लागि त होइन, तर फेरि पनि यादगारीको लागि काकासँग भेटघाट भएको, सुन्तला खाएको सँगै मिठो मिठो, त्यो चाहिँ अब हालिदिनु पर्यो।
हजुर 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 हजुर, धन्यवाद। हजुर
काकाले पनि हेर्छ, म पनि हेर्छु, याद गर्छु।
हजुर हजुर, धन्यवाद धन्यवाद।
ल thank you.
हजुर, हवस् त।
ओ कस्तो राम्रो भ्यू। काकाले भन्छ पुरा 112वटा बुटा यसको, आवाकादोको पनि 100भन्दा बढी बुटा छ यतातिर। कस्तो राम्रो देखिरहेछ, कस्तो हेर्दै खाउँ खाउँ लागिरहेछ। माथि आयो भने यस्तो घरहरू छ गाउँको। यतातिर पनि पुरा सुन्तला लगाउनु भएको छ मान्छेहरूले। काकाले अलिकति सुन्तला बोकिदिनु हुँदैछ। नमस्ते बाजे।
नमस्ते। किन दाजु छोरा जेठा चाउरे दाजु नि नै लाउरे दाजु
ल हुन्छ, ओके।
गाउँमा घुम्दा काकाले मेरो इन्ट्रोडक्सन गराइदिनु भयो गाउँको मान्छेहरूसँग।
पहाडमा यस्तै सिक्किम भुटानतिर पनि यस्तै छ होइन?
सिक्किम भुटानतिर अब उतातिर के छ, सायद पहाडतिर तलतिर गयो भने त त्यस्तै छ। त सबैतिर त छैन, यस्तै छ।
निर्माण त्यसरी भयो भने त राम्रो हुन्छ जेठा।
हजुर त्यही मेरो अनि
बाटोमा यस्तै हिँड्दै हामी आइपुगेका छौँ गाउँको एउटा पसलमा।
पुसेमा हो।
यतातिर छ मेरो रिलेटिभ्सहरू, चिनजान हुँदैछ सबैसँग।
हुन्छ।
अनि यता भाइमान काकाको छोरा यो।
ए
अनि यता पनि उहाँको पुसेको उहाँ, हाम्रो काका राजकुमार काका उहाँ, हाम्रो यहाँ सानो बाजेको छोरा उहाँ।
हुन्छ। यतातिर बेलुका त्रिपासे पासाको गेम हुनेछ, यसको तयारी हुँदैछ। बेलुकातिर पुरा गाउँको मान्छेहरू भेला हुन्छ, रमाइलो गर्छन्। अहिले बोजूको घरतिर आइपुग्यो।
दाजु
यस्तै छ घर, गाउँघरको बासोबास। काकासँग हिँड्दै आएको। लु लु नमस्ते।
जेठामा रेकर्ड भिडियो रेकर्ड म दाजु भाउजू मेन हिजो म खुट्टा हुने दाजु सुन्तला माया ए
ल बोजू मम्मी, अब यादगारी हुन्छ नि त भेटेको भनेर।
अनि हो एउटा कहाँ पर्यो
माइला छोरा चाहिँ त्यो बिमा लेपा हो,
मेन
हजुर।
अनि कान्छा चाहिँ धरानमा छ नि।
कान्छा तिन भाइ त छन्। ठुलो कान्छा युरिन खाएर मान्तालु, बुहारी छ, नाति छ, नचल्ने छ।
नि
विशाल भएको बुढोले भए पनि कहिले त्यो समयमा गराइदिन्थ्यो नि। अहिले त छैन। त्यो हामी भर्खरै पेन्सन निस्किनु लाग्यौँ नि, हाम्रो दाजुभाइले चिल्लै बनाइदियो। हाम्रो तर्फबाट कोही हक लाग्दैन, कोही हकै लाग्दैन।
एकजनालाई तान्नु नपाउने,
ए कति बाटो मम्मी काकी।
भर्खरै यो बाफ्रे बहुत नपाउने।
अब चाहिँ नपाउने।
कुरै पाइँदैन कि तपाईँको यस्तै सकट गरिरहेछ
आउलाई पनि खिचौँ न।
अग्नि खाँदिन। ल यानी
ल बोजू, फुपू, बहिनी, बाजे, ल ल भयो, एकदम राम्रो भयो, सबैको आयो।
अरे किन डराएको त्यस्तो हो?
अब यतातिर अलिकति म पनि लु भयो।
म तिनजनामा भइहाल्छ।
यहीँ बस्ने काकीलाई थोडा मद्दत गर।
काकीलाई गर्छु नि। यता
ल भयो।
अब थाइली बाउजूको घरदेखि हामी जाँदैछौँ माथितिर कुखुराको बारेमा खोजबिन गर्नुको लागि, जो कि हामीलाई लाग्नेछ पितृपूजाको लागि।
सास फुल्यो आज चढाइ चढेर।
साथमा हुनुहुन्छ बाबा र रनमन काका।
कुरो हो अलैँची बारी
ये पुरा इलायची का खेत गाउँघरको, कस्तो राम्रो भ्यू, चियाबारी जस्तो।
बढिया। यस्तो झाडी जङ्गलमा पन्साएर चाहिँ खेतीबारी भयो भने त कति राम्रो छ, बापरे बाप।
ल ल राम्रो भयो। यो पुरा इलायचीको बारी,
स्वाट्टै बुहारीहरूले पनि भन्छ बापरे अलैँचीको बारी त कति लगाएको भन्ला।
यो पूरा जैसे दार्जिलिंग में चाय बागान होता है उसी तरह इधर पे इलायची का पूरा खेती हो रखा है, बागान। ओ ऊपर से ये पूरा व्यू इलायची का, वाह मस्त व्यू। और मैं भी इधर पे
यो एकजनाको जेठो त्यही हो मनाउन
वाइड एंगल में यो मस्त व्यू, धूप हवा। चलो। यता मन्जित हाङजित काकाहरूको घरतिर पुगिसक्यो, उनीहरूकै जग्गा।
काकाको अलग, उता अर्को मान्छेको अलग।
अब यस्तै हामी तिनजना माथि उकालो बढिरहेछौँ।
बाख्राहरू यतातिर पनि छ खोर,
बाटोमा खेतीबारी मान्छेहरूको अनि पशुहरू हेर्दै जाँदैछौँ।
बाख्राहरूको खोर।
ए मेरो मावलीहरूको रहेछ फेरि त तपाईँहरू त होइन त ज्ञान भने त
ल पुरा गाउँमा अदरकको बोटहरू, यो कोदोको सकिहालेछ, सुकिहालेछ। यतातिर कहाँ छ त मकै छ, र त्यो त धेरै त छैन, अलिअलि मात्रै सागहरू। अलिकति थोडा बहुत सामान लेने के लिए पातले धारा तरफ
अब यतादेखि हामी हिँड्दै जाँदैछौँ माथि पातले धारातिर पापा र रनमन काकाको साथमा।
काका के साथमा। हाँ, धान भी रखा हुआ है कहीं पे। अर्कै बाटो देखेँ आज, बाप रे, ये रास्ते से ऊपर आए, पूरा सांस फूल गया। पापा काका लोग तो ठीक है। नारायण काकाको घरतिर आइपुग्यौँ। यो गाउँका कद्दु नेपाली फर्सी।
माथिबाट पुरै अदरकको
नारायण काकाको घर यतातिर, यतातिर पनि पानी चलिरहेछ। गाउँघरको सुँगुर, भित्र कुखुराहरू, ए पुरा इस्कुस लगा हुआ है, पूरा फैला हुआ है।
उकालो चढ्नु धेरै नै गाह्रो थियो, मलाई धेरै अप्ठ्यारो लागिरहेको थियो, मेरो पुरा सास फुलिरहेको थियो।
काकाहरू गएको दर्शन भगवान की।
अनि म तपाईँलाई देखाउँदैछु कहाँदेखि हामी कहाँसम्म आइपुगेको छौँ।
यतादेखि फुलबारी पातले धारा ऊपर आएछु। आ गया दुकान में फाइनली। यतासम्म आइपुग्यो।
फाइनली हामी आइपुगेको छौँ पान्दारे भन्ने ठाउँमा। आमाले भन्नुहुन्थ्यो यतैतिर पहिला पुरानो टाइममा पितृपूजा हुन्थ्यो भनेर।
उतैदेखि गएको थिएँ, यतादेखि झन् माथितिर जाँदै अघि तयारी गरेको। काकाले अलिअलि बोकिरहेछ दोकानदेखि। अब तल घरतिर गएको।
अब हामी पातले धारादेखि सामान बोकेर तल सङ्केलेपा काकाको घरतिर आइपुगेको छौँ।
कस्तो क्युट देखिरहेछ।
अनि यो उहाँको छोरा, मेरो पनि सानो भाइ पर्छ।
कोक खाने, कोक खाने, है कोक खाने।
उनको पनि निकाल्दा
एक्चुली हामी यता सङ्केलेपा काकाको घरतिर पितृपूजाको निम्तो दिनुको लागि आउनु भएको छौँ।
तपाईँ छैन हौ, माथिको लिएको क्या।
यो सेमीको दाल, के मसैको दाल, मसैको दाल, मसियमको दाल।
मसियाम त्यसलाई भन्छ मसियामको दाल।
त भइसकेको गर्नु।
भुइँसरी गर्नु, भुइँसरी भुइँसरी।
आमामामामामा,
सलाम।
ओ वाह, कस्तो राम्रो। नमस्ते देवालाई पनि। ल पुरा भोइसरे गर्नुभयो।
त्यति किन परेसानी हुन्छ, हामी घुम्ने फिर्ने मान्छेलाई।
अब यतातिर सकेलेपा काकाले सबैले खानुको लागि भित्र बोलाउनु भयो।
पापा यतातिर काका। यो गाउँघरमा यस्तो आगो जलाएर खाजा साजा पकाउने, के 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 प्रोग्राम गर्ने, आग सेक्ने त्यस्तो हुन्छ। त्यो काटिरहेछ यस्तो।
सङ्केलेपा काकाले निम्तो दिएर अब हामी अघि बढिरहेछौँ।
हो दिदी
देमा पर्छ।
देमा पर्यो।
ल मेरो देमा का भन्नुभयो जेठा, जेठा बाजेको
जेठा बाजेको छोरो,
जेठा बाजेको छोरो।
छोरो कान्छा मेरो काकै पर्छ। लु यतातिर पनि भेटघाट भएको।
यो ठुलो छोरो जेठी कार्य
ठुलो छोरो। हजुर हजुर हजुर
पित्र गर्नु आएको। फर्स्ट सालमा तपाईँ घुमेर आउनु भएको थियो, यताउति घुमेर आउनु भएको थियो।
हजुर।
अनि त्यति
दाजुभाइ नै बिर्सिसक्यो।
होइन, घरभित्रै ठिक छ। अनि
यसरी नबिर्सिनु। अब म पनि त पित्राको नाममा तपाईँ इष्टमित्र होइन?
हजुर।
गाउँमा बाख्रा पालेको।
अब हामी यस्तै बाटोमा सबै गाउँघरको मान्छेहरूलाई, चिन्ने मान्छेहरूलाई निम्तो दिएर अघि बढिरहेछौँ।
अनि
ल अब यतातिर आगो बलिरहेछ, बाबा बाजे काकाहरूले आगो सेक्दैछ, म पनि एकछिन सेकेर
ल ल छोङ्सु है जेठो।
निस्किनु पर्यो अब यतादेखि कहाँको घरतिर।
ओ जेठा ओ
आज त कुहिरो लागेको छ, माथिसम्म आइपुग्यो। मम्मी काम गर्दैछ, बाख्रा बाबा, म चाहिँ मकै खाँदैछु। काका माथि बाख्राहरूको लागि के भन्छ पत्ताहरू काट्दै।
हो।
ल ल
ल
ल भयो भयो भयो।
कति मजाले बनिएर बसेको
ए जेठो छोरा ओ
हजुर।
दाजु। हजुर, जेठा अन्त छोरा।
छोरा है दिदी। ए हुन्छ।
आधी घन्टा लाग्छ त्यो गाडीमा गएको, पैदल गयो भने छिट्टै आइपुगिन्छ फेरि दोकानबाट। त्यस्तो भएकोले
यतातिर बाबाले कुरा गर्नुहुँदैछ बिमालेपा काकासँग, कहाँतिर कुखुराहरू भेटिन्छ भनेर सरसल्लाह गर्नु हुनुहुँदैछ।
यतातिर गाउँघरमा मधुमक्खी पालन पनि गरिरहेछन्। ओ हेर, तिनवटा सन्दुक, यो चाहिँ लकडीकै बनाएको हो, रुखकै, कस्तो राम्रो
आजको दिन धेरै व्यस्त हुनेछ। हामीले जोगाउनु छ सबै सामग्रीहरू जो कि लाग्नेछ हाम्रो पितृपूजाकोमा अनि गैया पूजामा।
आउनुपर्छ साइनो गर्नु। आइसके पछाडि पूजा आजा यस्तो गर्छ, अनि त्यस पछाडि त्यो पूजा गर्दाखेरि चामल झार्नुपर्ने हुन्छ र पैसा डलर राख्नुपर्ने हुन्छ।
पाछा चाहिँ खामबेन भन्नुभयो।
कुन सामै कुन थरीको सामै यो फलाना भन्नुपर्छ। यही चिज हाम्रो छामछाबुङ सामे छाङछाबुङ
अच्छा, चाङचाबुङ
छान्छाबुङ
बुङ
ठिक छ।
मतलब त्यो चाहिँ हाम्रो पाछा
नै पाछा त खामबेन हो,
सामिक सामिक
सामेक भन्छ।
सामेक
पाछा त खाममै हो,
सामेक।
बिवालुङ खाम्मे
पाछा खामेन भयो।
सामै भन्छ।
सामेत भनेको चाहिँ
मेन कुरो सामेक।
सामेत
के सामेक हो भन्छ क्या त्यो यी कुराहरू यति ख्याल गर्नुपर्छ।
छाङछाबुङ।
त्यो त फेरि आफ्नै भाषामा गर्नुपर्छ त,
गर्नुहुन्छ भने गर्दामा समस्या।
आफ्नै
सबै सरसल्लाह गरेपछि हामी सबै खानको लागि रेडी भइरहेछौँ बिमालेपा काकाको घरतिर।
खानापिना गर्दै
ल
बिराली। यो चाहिँ छ बाँसको अचार, ब्याम्बुको अचार, मेसुको अचार, अनि हिन्दीमा चाहिँ बाँस।
बिमालेपा काकाको घरमा खाना खाएर अब हामी माथि आइपुगेको छौँ कुखुरा लिनुको लागि।
यता माथि आएको कुखुरा लिनुको लागि।
नमस्कार है हजुर।
सबै त सबै कल्याणतिर पनि त लाग्छ।
रुडिएको खाद्यकै खाने मान्छेलाई सबै पसन्द छ कि
त्यही भएर त अहिले रोग सबैलाई लाग्छ त चाँडै, भर्खरकोलाई छिट्टै लाग्छ।
त्यही हो छिट्टै।
अब पहिला अर्ग्यानिक खाने मान्छेहरूलाई रोग लागेको छैन।
हजुर
अब 90 साले।
हुन्छ।
धान कुट्ने, कोदो कुट्ने मसिन गाउँको
ढिकी ढिकी
ढिकी ढिकी भन्छन्।
अब यो जाँतो हो, मकै पिस्ने, कोदो पिस्ने,
त्यही त, यतातिर कोदोको खेती छ, साथमा तोरीको छ। अब यतादेखि भाले लिएर जाँदैछौँ माथिदेखि तल घरतिर। कराउँदैछ त लु पितृको लागि
त्यो पनि आवाज लड्नुलाई तयार पार्छ।
लड्नुलाई तयार परेको आउँदैछ छेउमा। एकछिन खिचिहाल्नुपर्छ अलिकति।
अब हामी कुखुरा लिएर आइपुगेको छौँ काकीको घरतिर दिउँसोको भोजको लागि।
यतादेखि आइयो, अब यतातिर अर्को घरमा।
ल हुन्छ बहिनी।
अब यस्तो
हाम्रो नामयाङ यो
पापा मम्मी यता हेर्नु मम्मी।
ल
अब काकालाई पनि देखाइदिनु पर्यो, बाजेलाई पनि।
काकीका
एकछिन पुरा भएको
अब पुरा भयो, अब म पनि। ल काकीको पनि निकालिदिएँ।
पनि निकाल्नु।
काकीको धन्यवाद। मम्मी मिठो भयो?
मिठो भयो नि, यति राम्रो मान।
मान गर्नुभयो। अनि बाजेले त चालै गर्नु भएको छैन अहिलेसम्म।
अघि एक गिलास चाल गरिसक्नु।
राम्रो बनाइदिउँ। ए यता हेर, यता हेर।
ए यता
दाँतमा फसेको मैले निकालिदिएँ उसको।
काकीको घरमा खाना खाँदाखेरि सानो बिरालो पनि आइपुगेछ हामीलाई सघाउनुको लागि।
ल तो
फर्स्ट टाइम आफ्ना आँखाले हेरेँ मैले रुख टमाटर कस्तो हुँदो रहेछ भनेर।
गाउँघरतिर पहाडमा अहिलेसम्म त सुनेको मात्रै थिएँ, आज हेरी पनि हालेँ। रुख टमाटर
बुहारीलाई गरेर देखाइदेऊ।
मेरो बुढीले भन्थ्यो रुख टमाटर हुन्छ भनेर, आज हेर्दैछु। अब यतादेखि काकीको घरदेखि बाबाको साथीको घरतिर जानु पर्यो। बाजेले बाटो देखाइदिनु हुँदैछ। लु हाम्रो चुलपित्रमा लाग्ने चिन्डो त यतातिर त धेरै रहेछ त। पुरा चिन्डै चिन्डो।
यता यता पनि निकाल्दै
लु बाबाले भन्दैछ फुलसँग, लु निकालिदिएँ। बाबाको साथीको घरतिर आउँदा।
त्यो रायो खोर्सानीको बोट,
ल
खोर्सानीको बोट निकाल्यो।
नमस्ते बाजे छ, नमस्ते छिटो बानीले ल।
होइन अनि हजुर
हुन्छ हुन्छ भाइ, हुन्छ भाइ, नमस्ते भइहाल्यो त अनि। ल ल बहिनी, ल
सुन्तुलाका बारी पुरा आमाको ए बाबाको गाउँतिर, यता घर।
ऊ हाम्रो माङ गर्दा पित्र गर्दा ऊ चलाउँदा चिन्डो
त्यो त म चिन्डो, यतातिर चिन्डो, यतातिर पुरा लागिरहेछ माथितिर।
यो एउटा अलिक कलिले रहेछ।
अरे फेरि पनि हाम्रो उतादेखि भन्दा
ए यसै वार्निङमा
फलेको मनिङ स्या
हथुवागढी गाउँपालिका वार्ड नम्बर 7 र 8 जस्तो लेखिरहेछ।
दिया ओन्डा दावा पहिला अपुङमा दाका ओनले काँगा चिन्डो चाहिँ
छिप्नु चाहिँ पाएन होला।
लु यता हेर त, यता हेर त।
यो चाहिँ हो बाबाको साथीको घरको भोटे कुकुर।
यता माथि माथि, यता माथि। दिन्छु। यता हेर, यता हेर। ल के भयो, ठिक लाग्यो? ए
चिन्डो भोटे कुकुर हेरेपछि अब बाख्राहरू हेर्दैछु काकाको घरको।
यता यता पनि बाख्राहरू छ, आमा पनि छ गाउँघर। वाह मम्मी।
मेहनत गर्छ।
नाकमा कोर दिन्छ। यतातिर बाबाको साथीको घरतिर आउँदाखेरि यिनीहरूको घरमा बाख्राहरू पुरै छ, नानीहरू पनि धेरै छ। लु मम्मी पनि, मम्मी हेर।
त्यसरी दिन्छ दुःख कहाँ पाउनु
अब
यिन धन्दा गरेको नि।
हौ, कहाँ पाउनु दुःख, त्यसरी भन्नु हुँदैन।
काकी मम्मी, ल ल अब गर्नु पर्यो।
छुङ्रो पत्ता अनि ल जेठा नि भयो ल अनि छुङ्रो छुङ्न भने यो पुवाउँछ मान्छे।
साने दोर्जी मेरो
चलो हामी सबैले
भाउजूको त
एक प्रकारले दादै पर्नुभयो, मभन्दा उमेरमा ठुलो हुनुहुन्छ।
निकाल्यो।
भाउजूको त भिडियो बनाएन।
बनायो बनायो बनाइहाले बनाइहाले, फेरि बनाइदिन्छु।
कान्छा
मेरो काकी गाउँतिरको,
अब त हामी बुढो भयो क्या,
कोही बात नहीं,
बुढो भयो अब के भन्नु।
अहिले पनि यङ छ, यति भारी बोकेर आउनुभयो भित्रमा, म त सक्दिनँ नि त तपाईँ जस्तो। लु बाबाको साथी,
ठुलो
आमा बोजू,
आफ्नो आफ्नो माल्नु होला नि।
ल बाबाको साथी, बचपनको साथी।
हजुर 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 हजुर।
ल ल अब यो चाहिँ अलिकति बाबा र तपाईँको यादगारीको लागि भिडियो बनाइदिएको, फोटो बनाइदिएको हैन। पछि पछि पनि हामी पनि हेर्दै जाउँला, बाबा पनि बुढेसकालसम्म, बाबाको काकी पनि भाउजू पनि, ल
यता ल ओ भाउजू, भाउजू यता आउनु।
जेठा
काका तपाईँ पनि आउनु।
सबैको बाजे तपाईँ पनि आउनु भइहाल्छ।
आउनु नि।
बाजेदेखि बाबाको साथी अनि बोजू, मम्मी, काकी सबैलाई निकालेको।
खिच्नु है,
यो चाहिँ पनि लास्टमा चाहिँ
उता लगेर कता देखाउनु है, देखाउ
एकजना छिट्टै पाउनु।
हजुर हजुर सबैको आयो राम्रो।
नानी।
छुट्टी मागेर है, छुट्टीमा भएन नि।
रोकेको छ अब आउँदैछ।
बाबाको साथीको घरदेखि आएर हामी आइपुगेको छौँ थाइली बोजूको घरमा।
खाँदैछौँ। आमा
आजको रात्रिको भोज यतै हुनेछ।
पनि छेकिरहेछ हाम्रो खाना, कहिले खानु पाउँछु भनेर। अनि यो चाहिँ बिरालोको नानीले पनि खाना छेकिरहेछ।
जेठा
ल भइहाल्छ भइहाल्छ। के छोका मासु यो
दिदी तपाईँको नातिलाई लिएर आएको कति
भुलेटलीसँग कामागन्डासँग अग्दुसँग खाना खाएको पनि मैले हेरिनँ है काकीलाई।
जेठा अनि बुढेसकाल त भएर मलाई काममा निस्केपछि सासूमा माआमले
बोजूलाई निकाल न।
निकालिदियो।
मुमे पनि सुन बाबुराम वृद्धकाल भइसक्यो, बल खुस्किसक्यो, अनि आँखा पनि गइसक्यो।
हजुर हजुर।
ल ल बोजू, बुहारीले तपाईँको भिडियो पठाइदिनु भनेर भन्दैछ।
बोजूको भिडियो निकालेर पठाइदेऊ त।
अब बोजूको यतातिर हेर्नु, हात नि तल गर्नु, फोटो तपाईँको।
ओए फोटो मैं खानमानी।
ल
बुवाले हेर्नु मन लागेको यस्तो लेप नाकमा
ल, अरे मन लाग्
लेप नाकमा बोजू छ लाज हुन्छ।
ए के राम्रो। अब हामी यतादेखि जाँदैछौँ पितृ पूजाको लागि। त्यो कुन चाहिँ पूजा भन्छ पापा? गैया पूजाको लागि सामानहरू लिएर गैया पूजा हुन्छ अगाडि।
हेलो दर्शकबिनहरू, धेरै धेरै धन्यवाद यतासम्म भिडियो हेरिदिनुको लागि। तपाईँलाई भिडियो धेरै मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि यतादेखि अगाडिको भिडियो अब आउनेछ मेरो अर्को ब्लगमा। यदि तपाईँ हेर्नु चाहन्छौ मेरो प्रिभियस भिडियोहरू, check the description. Till then, bye.